मैले पहिला पनि निगरानी गरिरहेको थिएँ कि तपाईँको मम्मीले भन्नुभएको थियो। म पनि अब बिहानको समय अब 5-6 बजीतिरको अब म उठेको पनि थिएन। अनि मम्मीले अब पहिरो जान लागिसकेको छ अब यहाँ भनेर उहाँले फोन के अरे भन्नुभयो मलाई, उठ
ए, पहिरो जान लाग्यो भनेर थाहा पाउनु भएको छ?
त्यतातिर वरिपरि यता साइडतिर पहिल्यै हल्का फुल्का गएछ कि तपाईँको।
ए ए
अनि त्यसपछि मलाई मम्मीले बाबु के अरे पहिरो जान लाग्यो यता बाहिरतिर आउँदै हेर, मैले केही थाहा थिएन कि म त अब मस्त सुतिरहेको मान्छे होइन, भर्खर केटाहरू अनि सुतिरहेको मान्छे।
ए
अनि पछि फेरि बाहिर हेरेको त सबै पुरै सबै उता पारी भित्रतिर सबै भत्किएको रहेछ कि तपाईँको।
ए ए किन त्यस्तो जोखिम भएपछि यहाँहरू सुरक्षित ठाउँमा जानु पर्थ्यो,
अनि भत्किएपछि
होइन,
अति पर्थ्यो, अलिक
विकल्प नभएर पनि होला होइन?
त्यस्तो होला भनेर
विकल्प पनि भएन। अब कता सबैतिर पहिरो गएको थियो। फेरि हामी फेरि यता के हाम्रो खोलाबारी छ यता होइन, खोला पारी तर्न पनि गाह्रो, अनि यता डाँडा काँडाले घेरेको छ हाम्रो सबै।
ए
फेरि तपाईँको त्यस्तो सुरक्षित भन्ने ठाउँै छैन कि हाम्रो गाउँतिरको, त्यस्तो अलिकति अवस्थै सबैको गाह्रै छ।
ए ए ए
अनि त्यो भेनाजुको घरबाट करिब 200 मिटर त्यो बसेको ठाउँबाट 200 मिटर जतिको माथिबाट दौडेर आएर पारी गएर उसको बुवा र छोरालाई चाहिँ पारी भित्र भित्र जङ्गल जङ्गल हुँदै अनि माथि भिनाजुकोमा लिएर चाहिँ अचित तामाङको घरमा लिएर चाहिँ राखेको।
अँ ए
परिवार त बिचरा अब के गर्नु, भर्खरको अन्धधुन्द छ, सोगै छैन, अब केही छैन, बस्ने ठाउँ छैन, अब भाँडाकुँडा छैन, केही छैन, त्यही रातकै अपेक्षा गरिरहेछ।
अँ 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 ए ए ए भनेपछि अब यहाँ नातेदारको हिसाबमा के भन्नुहुन्छ?
अब नातेदारको हिसाबले के भन्ने, चाँडोभन्दा चाँडो राज्यले दिएको सेवा सुविधा चाहिँ उहाँहरूले पाओस् भन्न चाहन्छु म चाहिँ।
हजुर। त्योसँगै अब त्यो क्षेत्रमा अझै पनि त्यस्तो जोखिम होला नि होइन, के छ अझै?
जोखिम छ, त्यो नैचलमा त धेरै जोखिम छ, त्यसमा चाहिँ राज्यले अलिकति ध्यानपूर्वक हेरिदिनुपर्छ। अब जस्तै अब
के छ उहाँहरूको बस्ने सार्नुपर्ने छ कि यस्तो जोखिम भएको ठाउँबाट होइन?
हजुर हजुर जोखिम अब मैले बुझेसम्ममा आज रातभरि अब त्यो नैचलको अब घरमा बास छैन, जस्तै एउटा चौरमा राम्रो ठाउँमा गएर बस्ने त्यहाँ त्यो अवस्था छ।
अरू के छ, के के उपाय हुनसक्छ?
अब पहिरो नजाने ठाउँ भनेको कतै छैन,
ए
सार्नै 15-20 वटा घर चाहिँ सार्नै पर्ने अवस्था छ, त्यस्तो छ।
कतिवटा घर भन्नुभयो? ए अझै पनि यस्तो ठुलो पानी पऱ्यो भनेदेखि?
ए ठुलो पानी पऱ्यो भनेदेखि अब त्यो त जाने सम्भावना छ पहिरो त्यस्तै।
ए ए ए
मेरो नाम विदुर तामाङ हो।
ए अब यो प्राकृतिक प्रकोपले होइन हरेक दिन चाहिँ मानिसहरूको ज्यान गइरहेको छ, धनजनको क्षति भइरहेको छ। यो क्रम यहाँको परिवारमा पनि देखियो होइन, यहाँले नजिकबाट हेर्नुभएको छ, यहाँ आफै पनि पर्नुभएको छ, यसलाई कसरी स्मरण गर्नुहुन्छ?
अब म आफै पनि अब अलिकति म परेन होइन, म हाम्रो मम्मीहरू चाहिँ अब भित्र हुनुहुन्थ्यो, मम्मी र सानीमा चाहिँ होइन। अनि बुवा र म चाहिँ बाहिरै थिएँ कि तपाईँको। अनि म चाहिँ भाग्न सफल भयो। अनि मम्मी के अरे बुवा पनि अलि भाग्न के अरे अलिकति भाग्न नसकेर उहाँलाई पनि पर्यो थोरै। अनि
ए तपाईँले कसरी चाल पाउनुभयो, भाग्नुभयो होइन?
मैले पहिला पनि निगरानी गरिरहेको थिएँ कि तपाईँको मम्मीले भन्नुभएको थियो। म पनि अब बिहानको समय अब 5-6 बजीतिरको अब म उठेको पनि थिएन। अनि मम्मीले अब पहिरो जान लागिसकेको छ अब यहाँ भनेर उहाँले फोन के अरे भन्नुभयो मलाई, उठ
ए पहिरो जान लाग्यो भनेर थाहा पाउनु भएको छ?
त्यतातिर वरिपरि यता साइडतिर पहिल्यै हल्का फुल्का
ए
आइरहेको
गएछ कि तपाईँको।
ए
अनि त्यसपछि मलाई मम्मीले बाबु के अरे पहिरो जान लाग्यो यता बाहिरतिर आउँदै हेर, मैले केही थाहा थिएन कि म त अब मस्त सुतिरहेको मान्छे होइन, भर्खर केटाहरू अनि सुतिरहेको मान्छे।
ए
अनि पछि फेरि बाहिर हेरेको त सबै पुरै सबै उता पारी भित्रतिर सबै भत्किएको रहेछ कि तपाईँको।
ए ए किन त्यस्तो जोखिम भएपछि यहाँहरू सुरक्षित ठाउँमा जानु पर्थ्यो,
अनि भत्किएपछि
होइन,
अति पर्थ्यो, अलिक
विकल्प नभएर पनि होला होइन?
त्यस्तो होला भनेर
विकल्प पनि भएन। अब कता सबैतिर पहिरो गएको थियो। फेरि हामी फेरि यता के हाम्रो खोलाबारी छ यता होइन, खोला पारी तर्न पनि गाह्रो, अनि यता डाँडा काँडाले घेरेको छ हाम्रो सबै।
ए
फेरि तपाईँको त्यस्तो सुरक्षित भन्ने ठाउँै छैन कि हाम्रो गाउँतिरको, त्यस्तो अलिकति अवस्थै सबैको गाह्रै छ।
ए ए ए
तपाईँहरूको जीविकोपार्जन चाहिँ कसरी भइरहेछ? अब तिनजनाको मात्रै परिवार भयो होइन घरमा चाहिँ?
अब हाम्रो त्यस्तै हो, अब साधारण हो अहिले होइन, अब त्यही हो साधारण अब कृषि गर्ने होइन, साधारण अब हामीले त्यस्तै साधारण रोजगार गर्ने।
हजुरले पढ्नु भएको छैन?
म एसएलसीसम्म पढ्यो, अब छोडेँ, अहिले छोडेँ भनौँ न।
कृषि प्रणाली अथवा खेती किसानी गरेरै बाँचिरहनु भएको छ।
हजुर हजुर, त्यो अब जग्गा जमिनमै त्यही खेती किसान गर्ने होइन।
अब
घर चाहिँ भूकम्पले भत्काएको थियो होइन?
अब पहिलाको घर चाहिँ माथि थियो, त्यो घरमा चाहिँ हामी अहिले अस्थायी टहरामा चाहिँ बस्थ्यौँ हामी होइन।
ए
अहिले माथि
यो घर र टहरा चाहिँ फरक भयो होइन? घरमाथि भत्केको घर चाहिँ।
घर अलिकति फरक, पहिलाको
त्यो पुरानै घरमा बसेको भए यस्तो हुन्थेन होला होइन?
पुरानो घरमा अलिकति कस्तो भयो भने अब पहिल्यै तल बस्यो होइन, भूकम्पले गर्दा अब त्यो माटो घर थियो अनि तल बस्यो हामी।
ए ए
तल बसेको कारण चाहिँ अब त्यस्तै अब के अब यस्तो प्रकोप आउँछ भने के थाहा त होइन।
तल चाहिँ टहरा मात्र।
तर थियो अब त्यस्तो जाने सम्भावना भनेको यो एक सुको पनि थिएन क्या तपाईँको, एक सुको पनि थिएन, सम्म थियो होइन।
ए ए तर आमाले पहिरो जान सक्छ है भनेर चाहिँ सतर्कता गराउँदाखेरि
मलाई पहिल्यै सतर्क त्यो आजभन्दा अब कति त्यस्तै 20-25 वर्ष अगाडि अब हाम्रै गाउँकै अब चेलीबेटी उता अर्को गाउँतिर चाहिँ बित्नु भएको थियो है। अनि त्यो बित्दाखेरि चाहिँ अब यस्तै जस्तै हुन्छ भनेको थियो, के अरे उदाहरण पनि त्यहाँ दिनुभएको थियो क्या आमाले, उठा उठा भन्नुभएको थियो मलाई होइन।
ए
म उठ्यो अनि फेरि सानैमा पनि अब बिरामी भएर फेरि आउनुभएको थियो कि हाम्रो बुवा चाहिँ फेरि झाँक्री अलिकति होइन
ए ए ए
सानी आमाको घर चाहिँ त्यताबाट कति टाढा छ?
जान्ने, यता पारीभित्र उहाँ अविवाहित हो, अलिकति अपाङ्ग पनि हुनुहुन्थ्यो
भनेको हेर्दाखेरि कति?
ए
पहिल्यैदेखि नै। अब हामीले थाहै छैन उहाँ अपाङ्ग भएको चाहिँ के कस्तो हो भनेर होइन।
ए तर आमाले चाहिँ पूर्व जानकारी भनौँ होइन, सतर्कता छ तर पनि
जानकारी उहाँ सतर्क गर्नु भनेको थिएँ, उहाँले भन्नुभएको थियो। उहाँ चाहिँ अनि सानैमा बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चिया बनाएर खुवाउने क्रममा चाहिँ उहाँ भित्रै पर्नुभयो होइन।
ए
अनि सानोमा चाहिँ अब अलिकति बिरामी हुनुहुन्थ्यो भनौँ न, बिरामी मान्छे अब त्यो सुतिरहेकै हुन्छ बेडमै।
ए त्यसपछि आवाज कस्तो आयो अथवा घटना कस्तो भयो?
आवाज मैले केही सुनेन तपाईँको, म एक्कासी त्यो माथितिर 2 सेकेन्ड पनि लागेन तपाईँको होइन, बेगले म के भन्ने अब तपाईँले खोइ त्यस्तो केही सोच्ने नै भएन क्या मेरो, ठ्याक्कै रुखसहित आएको मैले देखेँ होइन। देखेपछि मैले आयो आयो मात्रै भन्यो, म आएपछि फर्केर म छाता ओढिरहेको थिएँ तपाईँको, पानी परिरहेको थियो त्यतिकै होइन, छाता ओढिरहेको थिएँ। तब छाता ओढ्ने बित्तिकै अब म त्यो छाता साता चप्पल सप्पल सब भाग्यो होइन। मलाई माटोले के केले लाग्यो भक्क लागेको थियो, मैले त्यो पछाडि फर्केरै हेरेन तपाईँको, सिधै म दगरेँ दगरेँ।
ए
अनि दगरेपछि ऊ त्यो पारीभित्र गएपछि अनि बुवा पनि हुनुहुन्थ्यो होइन, बुवा मभन्दा अलिकति यता यति त्यतिकै थियो कि, भाग्नु भाग्नु भनेको थिएँ मैले होइन।
ए
अनि बुवा चाहिँ अनि मैले देखिनँ। अनि पछि 10, 15, 20 मिनट समथिङ त्यस्तै टाइममा चाहिँ बुवा चाहिँ पहिरोबाट आफै होइन
ए
आउनुभयो। अनि त्यसपछि अब उहाँको भेनाहरू होइन हरेक त्यहाँको छिमेकीहरू आउनु भएर
ए त्यसपछि यहाँ एक्लै भयो अथवा उद्धार गर्ने अवस्था पनि भएन होइन?
उद्धारको लागि चाहिँ कति समयपछि मान्छे आयो आउन सर?
त्यस्तो थिएन तपाईँको। एउटा उद्धारको लागि हाम्रै त्यही अब छरछिमेक गाउँ समाजमा त्यस्तै 6:30 15-20मा त्यस्तै घटना भयो होला तपाईँको।
कति बजे? त्यही त 7 बजे घटना भएको भने 9 बजे
उद्धारको त्यस्तै 20-25 मिनट
लाग्यो।
मैले त अब उहाँहरूले गुहारेको थिएँ, उहाँ पारीभित्र हुनुहुन्थ्यो, उहाँहरू पनि आउन नसक्ने अवस्था खोलाले गर्दा पनि।
त्यो तपाईँले त्यो खोला तरेर आउन नसक्ने अवस्था थियो। प्रशासनलाई प्रहरीलाई खबर गर्यो कि?
अब त्यो बेला अब नेटवर्क सेटवर्क मैले मेरो मोबाइलै अघि भर्खर बिहान मैले उहाँहरूले उहाँहरूकै ऊबाट नै निकालेको होइन।
कति हो नम्बर हजुरको?
अनि यहाँ मेरो अर्को मोबाइल पनि त्यहीँ छ।
त्यसपछि अब के भन्नुहुन्छ अब यो घटना अप्रिय घटना घटिसकेपछि यहाँले विभिन्न क्षेत्रमा स्थानीय तह सरकार होइन प्रशासनलाई के आग्रह छ?
म अब अहिले अब त्यो प्रशासनलाई मैले अब के बोल्न सक्ने क्षमता अहिले मेरो छैन हेर्नुहोस् होइन।
केही कतै कहीँ केही सहयोग आएको छैन है?
पछि के बोल्नुपर्छ के गर्नुपर्छ अब त्यो त अब प्रशासनले नै बुझ्नुपर्ने हो होइन। अहिले चाहिँ मेरो अब त्यो के गर्नुपर्छ के कस्तो गर्नुपर्छ मेरो के नै अब मेरो सोचै के छैन अहिले भनौँ न हेर्नुहोस् सर।
ए
केही कतैबाट केही सहयोग आएको छैन?
अहिले सहयोग भनेको त स्थानीय सरकारबाट चाहिँ अलिकति हाम्रो गाउँतिर आउनु भएको छ होइन। उहाँहरूले अब चिन्ता नगर्नु, यस्तै भयो जे हुनुभयो, अब पछि हामी हेरौँला भन्नुभएको छ उहाँहरूले।
ए त्यो त अब
अनि हामी बासको पनि व्यवस्था गर्छु भन्नुभएको छ उहाँहरूले।
ए
अब के हुन्छ त्यो अब होइन, यहाँको हाम्रो स्थानीय सरकारहरूले अहिले चाहिँ स्थानीय सरकार आउनु भएको छ, प्रदेश सरकार आउनु भएको छ होइन, स्वास्थ्य मन्त्रीज्यू आउनु भएको छ, राम थापाज्यू होइन।
घाँस बाँसको व्यवस्था हुनु पर्यो होइन?
घाँस बाँसको अब त्यही हो व्यवस्था, सबैभन्दा ठुलो कुरा घाँसको त अब मिलाउँला, बाँसको व्यवस्था हुनुपऱ्यो। किनभने म अहिले चाहिँ हाम्रो मामाको घरमा होइन, अहिले उहाँ अविवाहित भाइहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँकै घरमा अहिले अब सबै अब क्रियाकलाप सबै त्यहीँ गर्नुपर्ने उ छ भइरहेको छ अहिले हाम्रो विधिअनुसार होइन। 13 दिनसम्म हामी नुन नखाएर बस्नुपर्छ, सबै त्यही हो समस्या। अहिले मैले सरकारबाट पाउने त्यस्तो केही कस्तो मलाई त्यो सोच्ने नै छैन अहिले, त्यही हो,
ए त्यहाँदेखि के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ आग्रह यस्तो घटना?
त्यस्तो छैन अहिले, छैन त्यस्तो केही।
हजुर।
नमस्ते, मेरो नाम अमित तामाङ।
अन्नु
अमित तामाङ।
अमित। ए हजुर, यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ।
अमित तामाङ। म प्रत्यक्षदर्शी नै।
कसरी यो घटना घट्यो?
बिहान करिब करिब म 5 बजे उठ्यो। 5 बजे उठेर अनि यसो हेर्दाखेरि अलिअलि पहिरो झरेको देख्यो होइन, त्यो बाटो साइडकोतिर सबै झरेको देख्यो।
ए त्यही ठाउँमा?
अनि त्यसपछि म तल पहिला बसेको ठाउँबाट चाहिँ गोठहरू वस्तुहरू थियो, अनि त्यो बजाउन जानु पऱ्यो भनेर म जाँदाखेरि हामी त्यहाँ जाने सम्भवै थिएन, गोठमा जाने पनि, माथि गोठमा जाने सम्भव पनि थिएन।
ए अँ अँ
हामी त्यो घरकै वरिपरि बस्यो दाइकैमा।
अँ
अनि बस्दा बस्दै अनि भेल आयो एकैचोटि, माथिबाट त्यो ठ्याक्कै भत्तै हानेर एकैचोटि खोलामा पुग्यो।
सबै बचाउने सबै थिएन कि उहाँ पारी जाने टाढोसम्मै खोला पुरै सामान केही देख्ने मान्छे देख्ने छैन, देखिनँ।
ए त्यो तरा सबै खोलामा पुगेको? ए
त्यो खोलाबाट कति कति जति माथि?
अनि विद्युत तामाङ चाहिँ ठ्याक्कै त्यो आउन देख्न साथै ऊ भाग्न सफल भयो कि उसलाई चाहिँ लाग्ने सम्भव भएन, लागेन।
ए ए
बाउजूले चाहिँ ठ्याक्क पुर्यो, ऊ आफै चलेर चाहिँ निस्केर आउन यता भाग्ने सम्भव भयो।
ए
अनि त्यसपछि चाहिँ हामी जान नसके पछाडि यता रोड त पुरै भत्केर रोड माथिबाट सबै भत्केर आइरहेको थियो। अनि त्यो भेनाजुको घरबाट करिब 200 मिटर त्यो बसेको ठाउँबाट 200 मिटर जतिको माथिबाट दौडेर आएर पारी गएर उसको बुवा र छोरालाई चाहिँ पारी भित्रभित्र जङ्गल जङ्गल हुँदै अनि माथि भिनाजुकोमा लिएर चाहिँ अजित तामाङको घरमा लिएर चाहिँ राखेको।
ए अहिले चाहिँ आइसियुमा हुनुहुन्छ एकजना।
आइसियुमा हुनुहुन्छ।
ए कस्तो छ उहाँको अवस्था?
उहाँको अवस्था यहाँको हड्डी भाँच्नु भएको छ, अनि यहाँ करङहरू अलि बोल्न, अनि यहाँ घाँटीमा पुरै घाउ छ, यसो केही निल्न सक्दैन, अलिअलि बोल्न सक्छ, अलिक गाह्रो छ।
ए हजुर। ए बोल्न सक्छ? ए
यो पीडित दुईजना जो घाइते हुनुभएको छ उहाँहरूलाई चाहिँ कति समयपछि हस्पिटल लान पाउनुभयो? कति बजेतिर भयो त्यहाँबाट सुरु भएको अथवा एम्बुलेन्स पुगेको?
उहाँहरूले हस्पिटल त्यहाँबाट जुन मृत्यु दुईजनाको त हामीले करिब करिब 4 बजीतिर मात्रै पानी रोकेर मात्रै सम्भव भयो।
ए 4 बजी मात्र देखियो।
हजुर, मृत्यु भयो भनेर चाहिँ हामीले थाहा भयो, हामी जानै सकेन कि त्यो दाइरा हामी बुढी पनि श्रीमतीहरू सबै थियो, हामी 6 जना थियो त देख्ने दर्शी, अनि जानै सकेन।
ए
हामी रुवाबासी गर्नु चाहिँ त्यहीँ बस्यो। पछि अनि माथिबाट गएर
अनि तपाईँहरूले प्रहरी सेनालाई खबर गर्नु भएन?
प्रहरी सेनालाई पनि खबर गर्यो, तर आउने सम्भव स्थिति त्यो आशापुरीबाट माथि आउने सम्भवै थिएन। पुरै तपाईँको माथि रोडबाट पुरै माथि माथि बारीहरू भत्केर बिजोकै थियो, पुरै डोरेर आउने पनि केही पनि समस्या स्थिति थिएन, एकदम बिजोग।
ए ए पैदल पनि आउन सक्ने थिएन? ए यदि समयमै उद्धारकर्ताहरू आएको भए?
उद्धार गर्दा आउनु भए पनि उहाँलाई बचाउन चाहिँ जस दुईजनालाई बचाउन सक्ने थिएन। उहाँलाई पहिले त्यो आउन साथै त्यो काठको ठुलो ठुलोले ठ्याक्कै ठेलेर पुरै ध्वस्त भइसकेको थियो।
ए अनि उद्धार गर्दाखेरि कस्तो अवस्थामा थियो?
उहाँ उद्धार गर्दाखेरि दुवैजनाको एउटा आँखा फुटेको, यो दाँत झरेको, अनि पुरै यो हात खुट्टा सबै भाँचेको, टाउको फुटेको, त्यस्तो अवस्थामा पुरै थिचेर त्यो ठुटाले ढुङ्गाले थिचेर बसेको थियो।
ए ढुङ्गा माटो थुताहरू।
ढुङ्गा माटो त्यो पुरै थिचेर बसेको थियो।
लास पनि 4 बजी मात्र देखिएको।
हजुर, लास पानी रोकेर हामी त्यस्तै समथिङ 4 बजे चाहिँ मात्रै त्यहाँ सफल भएको। पानी रोकेर खोला अलिक घटेर त्यसपछि
खोज्दा त।
ए खोलासम्म पुगिसकेको थियो लास।
मात्रै सफल।
अनि को को यहाँ स्थानीयले मात्रै यो खोज्नुभयो कि सुरक्षाकर्मी नै आयो कि?
खोला नजिक, खोला पछि सुरक्षाकर्मीदेखि सबै आउनुभयो। अनि सुरक्षाकर्मी यहाँ त्यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबै आएर चाहिँ खोजखाज गरेर खनेर निकाल्नु भएको हो।
ए
अनि बेलुका त्यहाँको अब यता हस्पिटल ल्याउने यता उ गर्ने पोस्टमार्टम गर्ने सम्भवै थिएन।
ए
अनि त्यसपछि बेलुका चाहिँ त्यहाँ राख्ने सम्भव भएन, पानी आयो के आयो भने भेल आएर बग्ने धेरै सम्भव थियो र बेलुकै अनि त्यतिखेर खोला घट्न साथै उहाँलाई चाहिँ तन्दामा बाँधेर बोकेर माथि भन्ज्याङसम्म लिएर आएको। हामी यति यति पुरै डुबेर पुरै डुब्दै अनि बोकेर दाजुभाइहरू सबैले सपोर्ट गर्दै बत्ती देखाउँदै पुरै डुबेर राति हामी घरमा घर जुन उहाँको त्यो माथि घरमा चाहिँ ल्याउने सफल भयो।
ए ए राति मात्रै हस्पिटल ल्यायो? भनेपछि आज बिहान मात्रै पोस्टमार्टमको लागि हस्पिटल लग्यो?
हजुर हजुर, बिहान मिसिन लगाएर मिसिनले बाटो खनेर दुईवटा मिसिन चलाएर अनि मात्रै अनि अघि भर्खर मात्रै पोस्टमार्टम गरेर यता ल्याउनु भयो।
ए ए
यो लासहरू चाहिँ 4 बजी मात्र भेटियो भनेको खोलैसम्म पुग्यो कि अथवा 5 अलि माथि?
खोलाभन्दा करिब करिब 15 फिट माथि थियो, 15 फिट मात्रै हो। जस्तै सामानहरू भाँडाकुँडाहरू चाहिँ पुरै खोलासम्मै पुगेको थियो, पुरै खोलासम्म माथि भेलबाट हानिसक्यो।
भनेपछि भनेपछि त्यो तरा भएकै पनि पहिरोले बगाएको थियो?
टाढो त पुरै पुरेको थियो, पुरै पुरै होइन, भगाएर सबै खोलासम्म छेउसम्म लिएर आएको जस्ताहरू त्यो भाँडाहरू।
ए पुरेको मात्र बगाएको पनि थियो होइन? ए त्यसो भन्दाखेरि त उहाँ त धेरै जोखिम क्षेत्रमा बसिरहेको रहेछन् होइन?
खासै पहिला त त्यो पहिरो आउने ठाउँ त्यस्तो सम्भव थिएन, अहिलेसम्म गएको पनि थिएन, त्यस्तो सम्भवै थिएन।
अहिलेसम्म गएको थिएन होइन? लैनचारमा त हरेक वर्ष अस्ति पनि गएको होइन, धनजनको क्षति भएको खबरहरू आइरहन्थ्यो।
हजुर हजुर, होइन त्यो त भइरहेको थियो, धेरै थोरै थोरै त भइरहेको थियो, यो चाहिँ धेरै सबसे धेरै वर्ष पछाडिको चाहिँ धेरै ठुलो हो यो।
ए अझै पनि 10-15 घरहरू छन् भन्छन् होइन?
हजुर, 10-15 घरहरू जोखिममा धेरै छन्।
ए
मेरो आफ्नै टहारो पनि जोखिममा छ, वस्तुहरू चाहिँ निकाल्ने सफल भयो, प्रहरी टोलीहरू पनि अनि यहाँ स्थानीयहरूले गर्दा पनि निकालेर पहिरो पुरै टाहारो पनि थिचेको छ, पुरै बारी पनि कामै छैन।
ए तपाईँकोमा नि पहिरो गयो? ए अनि
यो जुन जोखिममा परेको घरहरू सबै टाढामै हुन् कि घरहरू पनि छन् कि?
घरहरू पनि छ, घरहरूलाई माटोहरू थिचेको, ताने ठाउँ ठाउँमा तानेको पहिरो धेरै छ, धेरै छ।
त्यस्तो धेरै घटना छ। ए
धेरै वर्ष पछाडि जस्तो यो भएर कि अहिलेसम्म थाहा छैन अरे कसै। हजुर ल
कतिपयले विकास निर्माणको क्रममा बाटो घाटो बनाउँदाखेरि होइन जोखिम बढ्यो भन्छ नि।
त्यो पनि हो हुन त, तर बाटोघाटो बनाउँदा त अब समस्या त चाहिहाल्यो होइन, समाधान त गर्नु पऱ्यो। अब बाटो त चाहिहाल्छन्, त्यसले गर्दा पनि हो एक हिसाबले यो धेरै वर्ष भएर पनि हो।
ए भूकम्पले हल्लिएको ठाउँ पनि हो कि?
भूकम्पले त हालिएको ठाउँ पनि हो, भूकम्पले चाहिँ हालिएकै ठाउँ हो।
ए भूकम्पपछि पुनर्निर्माण गर्न नपाउँदै, पुनर्स्थापित हुन नपाउँदै बित्यो होइन, अझै पनि त्यस्तो त घर तरा छ भनेर भन्नु पनि होइन।
हजुर हजुर।
अब यहाँले चाहिँ आफ्नो जोखिमलाई कसरी व्यवस्थापन गर्न चाहनुहुन्छ? कसै स्थानीय तह सरकारी निकायलाई गुहार्न चाहनुहुन्छ कि?
सक्दो बरु सरकारी निकायहरूले चाहिँ अझै सहयोग गरेर उहाँहरूलाई अझै राहत दिनुभयो भने, जोखिमहरूलाई अझै सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होला।
हजुर, अब यो घटनाबाट अरू जोखिममा परेकाहरू पनि त सुरक्षितमा रहनु पर्यो होइन,
अब यो घटनाबाट चाहिँ जोखिममा भएकोहरूलाई चाहिँ धेरै होसियार गरेर अब सुरक्षामा बस्नुपर्ने महसुस देखेको छु।
त्यसको लागि के भन्नुहुन्छ, कसलाई के भन्नुहुन्छ?
त्यसले त विशेष गरी आफूले पनि सक्षम हेर्नु पर्यो, अनि त्यसपछि अब सरकारले पनि अलिअलि सहयोग गर्नु पर्यो होइन। धेरै छ, सरकारले सहयोग गरिदिनु भयो भने जति सकिन्छ त्यसले त्यो सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ।
ए यो जानकारीको लागि धन्यवाद।
हस्।
मेरो नाम चाहिँ जितबहादुर तामाङ हो। अब यो अस्ति हिजो घटेको घटनाले अब यहाँ दुईजनाको अब मृत्यु हुनुभएको छ। दुईजना चाहिँ अब त्यही घरमा भएको, अब भागेर
ए पुरै घरै पहिरो गएको?
माथिबाट पुरै ढिस्को खसेर अब त्यो घर भन्नाले त्यो टहरो थियो, त्यो टहरो पुरै अनि भर्के पुरै पुरेर त्यहाँबाट अब हिजो 6:30 बजे घटेको घटना हो।
ए ए साँझ मात्रै?
बिहान 6:30,
बिहान? ए बिहानै। ए ए भनेपछि राति घटना भएको होइन?
राति होइन, बिहान 6:30 बजे,
ए पुरेको पनि बिहान 6:30 बजे, उद्धार गरेको पनि त्यति बेला नि?
6:30 बजे बिहान। अब उहाँहरू उठेर च्यासे बनाएर खाइसकेको थियो त्यतिखेर।
ए
अनि त्यो बुवा चाहिँ र अब उसको छोरा, कान्छो छोरा एकजना चाहिँ अब बाहिर हिँडिरहेको थियो होइन। त्यतिखेर चाहिँ उहाँहरू चाहिँ त्यही भएर बाँच्न सफल भयो।
बादमा। ए ए
उहाँहरू दुईजना घरभित्र भएको दुईजना चाहिँ अब मृत्यु भयो भनौँ न।
ए ए भनेपछि भूकम्पपछि तरामा बसेका हुन् कि कस्तो?
भूकम्पपछि टहरामा बसेको, पहिलाको घर त माथि नै थियो, अब भूकम्पपछि आएको अब त्यही टहरामै थियो।
तरामा। ए ए पुरानो घर बनाउनु पाएको छैन, तरामा बसिरहेको अवस्थामा पहिरोले पुरेर दुईजनाको ज्यान गयो होइन?
गयो गयो गयो, एउटै घरको भन्नाले दिदीबहिनी।
एउटै परिवार, एउटै घरको हो? ए
अब यस्तो भयो, अब किनभने कि अब त्यो उसको भेनाइ चाहिँ अलिकति झारफुक गर्ने थियो होइन, त्यो बिरामी भएर झारफुक गर्ने भन्ने क्रममा चाहिँ होइन अब त्यहाँ गएर बसेको रहेछ।
ए अँ ए
अब उसको पनि दिन आएकै भन्नु पऱ्यो नि त होइन र।
ए नैचालमा त्यस्तो जोखिम पहिलादेखि थियो कि कस्तो? भिरालोमै बस्यो कि कसो?
जग्गा त अब त्यो भौगोलिक नै त्यस्तो हो, भिरालो नै हो होइन।
ए अँ
अब किनभने अब दैविक प्रकोप अब त्यस्तै भयो। अब नन स्टप अब 36-37 घन्टा पानी पऱ्यो।
ए अँ अँ
त्यो पानी परेपछि त्यो अब सबै तोरी बारी छरिसकेको हरेक हरे त्यो माटो नै नरम भएपछि पुरै मूल फुट्यो कि सबै ठाउँबाट मूल फुटेर त्यसरी चाहिँ पहिरो गयो सबै ठाउँ।
ए ए ए
प्लटिङ सटिङ त भइरहेको छैन?
प्लटिङ पनि छ।
प्लटिङको कारण कतिको देख्नुहुन्छ?
प्लटिङको कारणले त होइन, त्योभन्दा माथि त जङ्गल छ उहाँहरूको
होइन,
अँ
घर टहरभन्दा माथि त त्यो जङ्गलकै अब ढिस्को आएर त्यो भएको हो उहाँहरूको चाहिँ होइन।
ए ए रुखहरू काटन भएर अथवा भोचे भएर त्यस्तो
हजुर होइन, त्यस्तो त होइन, त्यो जङ्गलकै अब त्यो ठुटो एउटा रहेछ, त्यो ठुटो अब कुहिएर अब त्यो ठुटो खसेर चाहिँ त्यो छाब्रोमा परेपछि चाहिँ त्यो घटना त्यसरी घट्यो।
त्यस्तो? ए ए ए ए ए
वरिपरि चाहिँ अरू घरहरू छैन नि टहराहरू?
वरिपरि अलिक घर थिएन, अलिक एक्लासमै थियो उहाँहरूको त। त्यो भएर पनि अलिकति अब उद्धारकोमा चाहिँ अलिक कमी भयो।
ए
मान्छे चाहिँ त्यो घटना घटिसकेर चाहिँ अब 1-1.5 घन्टापछि मात्रै त्यहाँ जान सफल भयो।
अँ अँ
त्यो खोलाले गर्दाखेरि खोलै तर्न सकेन कि त्यो पारी खोला पारी त्यो।
ए ए खोला पारी थियो? ए खोलाकै छेउमा?
हजुर हजुर,
ए
खोला यस्तो माथि भयो अनि माथि चाहिँ
त्यो माथि खोलाभन्दा पारिपट्टि परेर
अनि त्यही एउटा मात्र टहरा थियो, अरू चाहिँ?
त्यो नैचल त यस्तो छ नि त, यस्तो खोला पनि यस्तो डाँडा होइन, यता र यता बस्ती छ, बिचमा खोला छ त्यो होइन।
भित्र डाँडा छ होइन, बिचमा खोला भयो। ए
अनि त्यो खोलामाथि चाहिँ बाटो छ।
त्यस्तो भिरालो ठाउँमा किन बस्यो होला?
अब आफ्नो अब पुर्खौँदेखिको जग्गा जमिनै त्यहीँ हो, अब त्यहाँ नबसेर कहाँ बस्न जाने, खेतीपाती नै त्यहीँ गर्ने होइन।
ए खेतीपाती पनि त्यही थियो? ए अँ
अब
अनि त्यो टहराभन्दा घर अलि नजिकको चाहिँ कति 15 मिनटको हिँडाइमा पुग्थ्यो कि अथवा के थियो?
घर त माथि नै थियो, भूकम्पपछि अलि पूर्ण रूपमा क्षति भएर माथि नै थियो।
होइन होइन, त्यो नजिकको घटनास्थलबाट नजिकको घरहरू बसाइ।
अथवा प्रत्यक्षदर्शीले देख्यो कि देखेन भने?
नजिकबाट घटना यस्तो हो, नजिकबाट चाहिँ त्यो घर चाहिँ अब धेरै टाढा टाढा नै थियो, अलिकति गाउँमा बस्थ्यो।
ए त्यो भएर घन्टौँपछि मात्रै थाहा पायो भन्नु।
घन्टौँ भन्नाले अब थाहा त चाँडै पायो, तर त्यहाँ जान सक्न चाहिँ सकेन कि खोला तर नसकेर अब
ए खोला तर्न सकिएन?
ए
त्यहाँ जान चाहिँ सकेन भनौँ न, असम्भव।
ए ए ए अरू विकल्प थिएन, पुल थिएन होइन?
पुल थिएन, पुल भएको भए त अब खास त्यसरी क्षति हुने थिएन होला, चाँडै उद्धार पर्न पाउँथ्यो मान्छे, त्यो मृतक हुन नसक्थ्यो होला सायद।
ए ए ए ए
त्यो जुन घटना भयो नि, त्यो घटनामा चाहिँ उहाँहरू दुईजना मात्र घरभित्र हुनुहुन्थ्यो होइन?
ए उद्धार गर्न
उहाँ त्यो घटना भएको बेलामा चाहिँ अब उठ्न त सबैजना उठिसकेको थियो। अब त्यो घटना गर्ने क्रममा चाहिँ अब त्यो दुईजना चाहिँ त्यही टहरभित्रमा पर्यो
यदि रातिको समयमा सुतेको बेलामा परेको भए कतिजना पर्थ्यो?
र चारैजना मृत्यु हुन्थ्यो, चारैजना
चार। ए
अब चारजना भनेको उहाँको
मृत। उहाँको श्रीमान, अहिले मृतकको श्रीमान अनि छोरा
ए
ए अनि छोरा कति वर्षको भयो त?
मृत्यु हुन्थ्यो।
बिहा भएको छैन नि?
छोरा चाहिँ अब छोरा अब भयो, छोरा चाहिँ अब 28-29 वर्षको भयो, उसले बिहा भएको छैन होइन छोराको चाहिँ।
ए अब यहाँको भनाइअनुसार चाहिँ
अब जेठो छोरा चाहिँ यता काठमाडौँतिर बसिरहेको थियो, ऊ चाहिँ 30 झन्डै 32 वर्ष जति भयो होला होइन।
ए ए
त्यो चाहिँ काठमाडौँतिर बसिरहेको थियो काम, उहाँको चाहिँ बिहा भएर काठमाडौँतिरै रोजगारीमा यहाँ आउनुभएको छ,
उसले चाहिँ बिहा गर्यो, अहिले चाहिँ आउनु भएको छैन दुवै छोराहरू?
ए
आउनुभएको छ।
भनेको अब बुढो चाहिँ हस्पिटल हुनुभयो होइन?
बुढो चाहिँ यहाँ हाम्रो हस्पिटलमा छ, भक्तपुर हस्पिटल।
कुन हस्पिटलमा?
किन ऊ पनि घाइते?
ऊ आइसियुमा राखेको छ, उसलाई पनि पुरेको हो, पछि आफै निस्केर चाहिँ भाग्न सफल भएको नि त
घाइते
ए ए ए बाहिर गएको थियो भन्नुभयो नि, बाहिर थियो भन्यो भने?
त्यो। अब छोराले उद्धार गर्यो। हजुर, त्यही त बाहिर भन्ने नि पुऱ्यो नि त, एकैचोटि भत्तै आउँदाखेरि अब पुऱ्यो नि त,
ए ए
बाहिरको मान्छेलाई पनि पुऱ्यो।
पुरिरहेको
संजोगले ऊ चाहिँ बाँच्न सफल भयो होइन?
दुईजना चाहिँ बाँच्न सफल भयो।
छोरा र बुवा चाहिँ अब बाँच्न सफल भए, उनीहरू चाहिँ घर बाहिर थिए।
ए त्यहीँ पहिरोमै परेको तर उनीहरू बचेको?
हजुर हजुर,
उनीहरू घरभित्र भएन, बाहिर भयो।
ए
बाहिरबाट भएर धेरै पुर्न पाएन, त्यही भएर अनि छोराले बचाउन सफल भयो भनौँ न।
ए ए घर बाहिर भएर चाहिँ बच्न आउन सफल भयो तर
छोराको चाहिँ अब अहिले हुनुहुन्छ, छोरा चाहिँ हुनुहुन्छ जो घाइते?
हजुर, छोरा चाहिँ छ यहीँ दाह संस्कार गर्दै हुनुहुन्छ नि ऊ।
ए
अब यहाँ अहिले दाह संस्कार गर्दै आगो लाउँदैछ, त्यही त नि।
ए ए ए उहाँहरूको परिवार कस्तो थियो त, उहाँको दिनचर्याको बारेमा?
अब गरिब थियो नि,
उहाँको परिवार एकदम सामान्य, हेर्नुहोस् सामान्य परिवार हो।
अँ अँ अँ
अब त्यही त नि, भूकम्प गएपछि भूकम्पको घर पनि बनाउन नसक्ने।
ए त्यो किस्ता पनि लिन नसकेका हो कि किस्ता पहिलो किस्ता लिएर?
अब त्यो अब किस्ता त लिएको होला, किस्ता अब नेपाल सरकारको किस्ताले अब के गर्ने, 50,000 किस्ता दिन्छन्,
पहिलो किस्त लियो होला,
अँ अँ
पहिलो किस्ता दिन्छन्। अब उहाँको डिपिसी अनेक गर्दाखेरि 9-10 लाखको अब काम देखाउनुपर्छ, अनि त्यो सामान्य मान्छेले कसरी गर्न सक्ने भने त्यो भएरै अब त्यही टहरोमै बस्नुपर्ने बाध्यता भएको हो कि।
अँ ए यदि अब उहाँहरू पहिला बसेकै घरमा बस्न पाएको भए त्यस्तो हुन्थेन कि हुन्थ्यो? के छ अहिले पुरानो घरमा?
हुँदैन थियो, पहिला बस्ने घरमा बसेको भए त्यस्तो हुँदैन थियो,
ए भन्नुको अर्थ चाहिँ उहाँहरू सुरक्षित ठाउँमा बस्न नपाएर नि त्यस्तो घटना भयो।
त्यस्तो हुँदैन, त्यस्तो भएको हो, त्यस्तो भएको।
त्यसलाई अब यहाँले कसरी लिनुभएको छ छरछिमेकी नातेदारहरूले?
अब नातेदार भन्नाले म त मेरो आफ्नै साली पर्छ होइन, मेरो होइन दुवैजना साली पर्छ, मृत्यु भएको दुवैजना।
ए अँ अँ ए
अब के भने हामी नातेदारले त अब के गर्ने त, अब के गर्ने है, आफूले सकेको सहयोग गरिदिने, अब के गर्ने, त्यही त हो।
अँ त्यही त उहाँहरूको योभन्दा पहिला पाहाडमा बसेपछि यस्तो होला भने पिर मर्का अथवा गुनासो पनि होला होइन? के छ उहाँहरू के भन्थे?
अब उहाँहरूले के भन्थ्यो, अब बाउबाजेदेखि अब त्यहीँ पुर्खाले जन्मेको त्यहाँ, अब के भन्ने अब होइन, आफ्नो सम्पत्ति त्योभन्दा अन्त विकल्प छैन, अब गर्ने छैन।
अँ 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 अँ
अब त्यो भएर अब बाध्यताले त्यहीँ बस्नुपर्ने हो, बस्नु परेको
ए त्यही त अब उहाँहरूसँग स्रोत सामग्री भएको भए पुरानो घर बनाएर बसेको भए अलिक सुरक्षित हुन्थ्यो, यस्तो घटनामा पर्थेन होइन?
हो। हजुर हजुर।
ए अब अझ
अब दुवैलाई आगो लगाउने चाहिँ छुट्टा छुट्टै हुन्छ होला होइन?
अब छुट्टो छुट्टै, अब छुट्टो छुट्टै भन्नाले उता आगो लगायो होइन, अब हामी पनि जानुपर्छ त्यहाँ श्रद्धाञ्जली गर्नलाई,
अँ अँ अँ
होइन,
त्यही हो।
ए
दुवैलाई छुट्टा छुट्टै आगो लगाउने होला नि, एउटै होइन?
दुवै छुट्टो छुट्टै हो।
आफ्नो नातेदारले गर्ने भयो होइन?
अनि अब जस्तो एउटालाई चाहिँ छोराले गर्ने भयो, अर्कोलाई चाहिँ अब
धर्म
अब ऊ पनि आमै पऱ्यो नि त, सानीमा परेपछि दिदीबहिनी हो नि त, दिदीबहिनी हो।
बौद्ध धर्मअनुसार चाहिँ गर्ने भयो होइन?
हजुर हजुर, यो हाम्रो बुद्धिस्ट धर्म अनुसार नै हो यो।
हुन त अब यो हजुर बुद्धिस्ट धर्मअनुसार चाहिँ यसरी नै बाल्ने चलन छ कि अथवा कसै के छ?
हाम्रो यसरी नै बाल्ने हो हाम्रो।
ए पहिला त यता ल्याउने चलन थिएन नि त होइन? उतै गर्थ्यो होला खोला छेउमा।
पहिला अब हामी गाउँमा भए त यस्तो, हामी यहाँ पोस्टमार्टमको लागि अब यता ल्यायो, यता ल्याएपछि अब किन उहाँ बाटो पनि राम्रो छैन, सबै त्यो छ, अनि त्यही भएर हामीले यहाँ ल्याएको हो।
अँ अँ ए ए
त्यही हो, यहीँ उसमा
पोस्टमार्टम चाहिँ कहाँ? भक्तपुर हस्पिटल
ए
हाम्रो के अरे केएमसी दुवाकोट
दुवाकोट।
अब त्यस्तो विपदमा परेकाहरूलाई सहयोग गर्छ भन्छ नि, त्यस्तो सहयोगको केही हातहरू आयो?
सहयोग हुन त यहाँ मन्त्रीज्यू पनि आउनुभयो, हाम्रो किरण थापा होइन, हाम्रो के प्रदेशको होइन स्वास्थ्य
किरण
स्वास्थ्य मन्त्री।
मन्त्री होइन त, उहाँ पनि आउनुभयो। उहाँले त धेरै सहयोग गर्नुभएको छ आफ्नो हिसाबले आएर होइन।
बाटो बनाइरहेको छ उहाँले त्यहाँदेखि
हिजो पनि आउनुभयो, आज पनि आउनुभयो। अब यहाँ मेयरहरू, अब वडा अध्यक्ष सबै हाम्रो दसैँ नम्बरको वडा अध्यक्षज्यूहरू पनि आउनु भएर यहाँ चाहिँ भेटेर श्रद्धाञ्जली गरेर चाहिँ जानुभएको छ।
ए त्यही त, अब घर परिवारले के भन्दैछ, के छ आवश्यकता?
घर परिवार त बिचरा अब के गर्नु, भर्खरको अन्धधुन्द छ, सोगै छैन, अब केही छैन, बस्ने ठाउँ छैन, अब भाँडाकुँडा छैन, केही छैन, त्यही रातकै अपेक्षा गरिरहेछ।
अन्धधुन्द छ, उसलाई के पनि थाहा छैन।
ए ए ए भनेपछि अब यहाँ नातेदारको हिसाबमा के भन्नुहुन्छ?
भाँडाकुँडा चाहिँ लिइसकेको छ।
अब नातेदारको हिसाबले के भन्ने, चाँडोभन्दा चाँडो राज्यले दिएको सेवा सुविधा चाहिँ उहाँहरूले पाओस् भन्न चाहन्छु म चाहिँ।
हजुर। त्योसँगै अब त्यो क्षेत्रमा अझै पनि त्यस्तो जोखिम होला नि होइन, के छ अझै?
जोखिम छ, त्यो नैचलमा त धेरै जोखिम छ, त्यसमा चाहिँ राज्यले अलिकति ध्यानपूर्वक हेरिदिनुपर्छ। अब जस्तै अब
के छ उहाँहरूको बस्ने सार्नुपर्ने छ कि यस्तो जोखिम भएको ठाउँबाट होइन?
हजुर हजुर जोखिम अब मैले बुझेसम्ममा आज रातभरि अब त्यो नैचलको अब घरमा बास छैन।
अरू के छ, के के उपाय हुनसक्छ?
जस्तै एउटा चौरमा राम्रो ठाउँमा गएर बस्ने त्यहाँ त्यो अवस्था छ।
अहिले
पहिरो नजाने ठाउँ भनेको कतै छैन।
ए
15-20 घर चाहिँ त्यसलाई चाहिँ सार्नै पर्ने अवस्था
सार्नै 15-20वटा घर चाहिँ सार्नै पर्ने अवस्था छ, त्यस्तो छ।
कतिवटा घर भन्नु? ए अझै पनि यस्तो ठुलो पानी पऱ्यो भनेदेखि?
ए ठुलो पानी पऱ्यो भनेदेखि अब त्यो त जाने सम्भावना छ पहिरो, त्यस्तै त्यो भौगोलिक पनि त्यस्तै भिरालै भिरालो भएको हुनाले त्यस्तो अब जाने सम्भावना धेरै छ।
ए ए ए अब अहिले यो घटना घटिसकेपछि त्यस्तो सम्भावित क्षेत्रको पहिचान गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउनु भएको होला होइन?
गरेको छ।
गरेको छ, गरेको छ।
अहिलेको ठ्याक्क लोकेसन चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8।
ए यो जानकारीको लागि धन्यवाद छ।
नमस्ते, मेरो नाम सरोज कुमार तामाङ, घर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 नैचाल आशापुरीमा पर्छ। अब यो प्राकृतिक विपत्ति हो, यो चाहिँ भनेर आउँदैन। तर हाम्रो यो चाहिँ कस्तो भने अब यो भौगोलिक हिसाबले पनि हामी अलि जुन पहाडी एरियामा छौँ हामी, आशापुरी नैचाल भनेको यो सूर्यविनायक नगरपालिका अन्तर्गतै परे तापनि त्यस भएको हुनाले अहिले हामी अलिकति यसलाई चाहिँ अलिक सजग हुनुपर्ने। अब बस्तीहरूलाई अलि राम्रो बाढी पहिरो नआउने ठाउँमा, खोलाको छेउछाउमाबाट अलिकति टाढै बस्नुपर्ने अवश्य।
ती कुराहरू पहिल्यै हामीले पूर्व तयारी गर्न सकेको भए त्यस्तो जोखिम हुन्छ भनेर कुरा चाल पाएको भए त्यस्तो घटना हुन्थेन होला होइन?
होइन, अब त्यो चाहिँ अलि यो कस्तो भयो भने यो 2-3 दिनको वर्षा चाहिँ कस्तो भयो भने यो चाहिँ यो नआउने ठाउँमा पनि आइदियो,
ए
बाढी आयो, बाढी पहिरो आयो। त्यो भएको हुनाले हामीले यो अनुमानै गर्न सकेनौँ।
ए
अब तपाईँ हेर्नुहुन्छ भने अब हाम्रो अहिले यो वडा कार्यालयदेखि यो आशापुरीसम्म हाम्रो एरियासम्म जानुभयो भने सयौँ होइन अब हजारौँवटा त्यस्तो पहिरो गइरहेछ, मान्छे हिँड्न पनि गाह्रो छ।
पहिरो गएछ। यद्यपि यहाँहरू त बाँचिरहनु भएको छ होइन, तर उहाँहरू मात्रै जानुभयो, कारण चाहिँ के हो त? अब तपाईँहरूको ठाउँमा गएन, उहाँहरूकोमा के कसरी गयो त्यो विषयमा के छ?
हजुर, के भन्नु?
जस्तै अब अरू पनि त बासिन्दा छ नि त्यहाँ होइन, अरू जोखिममा परेन, उहाँहरू जोखिममा पर्यो, त्यस्तो जोखिममा परेको अर्को पनि 10-15 घर छ भनेर भन्छ नि होइन यहाँले?
हो हो, छ, निकै छ, निकै छ।
ए
अब खोलाको छेउछाउ अनि यो भिरहरू भिरालो ठाउँमा चाहिँ घर भएकोहरूको छ, निकै छ।
ए
हाम्रो अब त्यो भौगोलिक स्थिति नै त्यही छ त्यहाँको।
ए भूगोलको हिसाबमा नै त्यस्तो जोखिम भयो होइन?
छ,
अब लगातार पानी पर्दाखेरि जोखिम नहुने ठाउँमा पनि जोखिम देखियो होइन?
हजुर, हो।
अब त्यस्तो ठाउँको सुरक्षा कसरी गर्नु पर्ला, के छ तपाईँहरूको मनोकाङ्क्षा अथवा यसो गर्न पाए हुन्थ्यो भने के छ?
अब यसलाई चाहिँ हामीले अलि सरकारी लेभलबाट पनि अब यसलाई चाहिँ हामीले जोस घरहरू बनाउँदाखेरि पनि अलिकति व्यवस्थित ठाउँमा बनाउनु पर्यो। अनि त्यो मात्रै होइन, अब अलिकति हामीले अलिक बाटोघाटो बनाउँदा पनि अलिकति राम्रो कुलेसोहरू निर्माण गरेर अब यो कस्तो भयो भने अब यो खोला कुलेसो आउँदाखेरि पनि अब एकातिर मात्रै आयो भने त्यो घरतिर आयो भने त्यो घर भत्किने जाने सम्भावना भयो।
त्यो त अब निकासको राम्रो व्यवस्था हुनु पर्यो होइन?
हो, भएन भएन, त्यो पनि एउटा हो, त्यो भयो।
निकासको व्यवस्था नहुँदाखेरि हजुर। अब यो घटना घटेको क्षेत्र कस्तो छ तपाईँको धारणामा, के कस्तो कमजोरीको कारणले अथवा केही त्यस्तो?
अब दुःखद छ। अब यसलाई हामीले अब के भने अब
त्यही त, त्यो क्षेत्रमा केही पहिले अब जस्तै वृक्षारोपण गर्नुपर्ने थियो कि अथवा कुलो कुलो ए
छैन त्यस्तो, यो चाहिँ पहिरो आउने ठाउँै होइन त्यो, कहीँ बाटो खनेको पनि छैन त्यहाँ, खनजोत पनि भएको छैन
ए ए
त्यो ठाउँ हो अहिले यो भएको घटना चाहिँ।
ए त्यही त, त्यस्तो ठाउँमा गएपछि त अन्यत्रमा बसेका समुदायलाई त जोखिम महसुस गरेको होला नि होइन?
हो छ त्यो छ, हो
अब निन्द्रा नलाग्ने अथवा विभिन्न समस्या हुन्छ नि त, आफ्नो बस्ती सुरक्षित छैन भनेर होइन?
छ।
त्यस कारणले अब के भन्छन् नैचालका समुदायले?
अब जे होस् अब एक छाक खाना नपुगे पनि तर आफ्नो वासस्थान चाहिँ अलि सुरक्षित र व्यवस्थित हुनुपर्छ भन्ने सबैले महसुस गरेका छन्।
त्यही त, त्यसको लागि अब के गर्नुपर्छ? बस्ती नै सार्नुपर्छ कि अथवा त्यो
अब त्यस्तै सार्नै पर्ने त छैन, तर आफ्नो जग्गा जमिन कता चाहिँ सुरक्षित छ त्यो हेरेर चाहिँ हामीले अलि आगामी दिनमा चाहिँ हामीले त्यस्तो ठाउँमा चाहिँ बस्ती आफ्नो घरहरू बनाउने
घर संरचना बलियो हुने, बाढी पहिरो भूकम्प जस्तो विपदहरूबाट सुरक्षित हुने बनाउनु पर्यो।
घर हो पर्यो।
ल, यो जानकारीको लागि धन्यवाद।